फेरि भन त एकपल्ट, लाज लाग्दैन?
कहिले चाहिँ दिएको छ र?
त्यही त, लाज लाग्दैन?
लाग्दैन, लुगा लाग्छु नि।
हेर, बोल्नलाई लाज नलागेको।
बोला।
मैले कसैको बोली पनि ठुलो भनेको होइन क्या ममता, यसरी माइत नहुँदैन त पुलपुलेर। कति कुदेको के आम्मामामामामा गाइजहरू, त्यहाँनिर मान्छेले पनि के के भन्छन् होला हौ, कति आउँदै रहेछ। वास्ता गर्दिनँ र ममताले, ममताले वास्तै गर्दिनँ र
अर्काले गर्नुपर्ने गरेर होला अघि अर्काले बनाएको चिसो।
के के भयो त अनि?
ودماغي بتعمل شايف عظمة.
सो हेलो एन्ड नमस्ते सबैजनालाई, I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला। म पनि एकदम धेरै सन्चै छु गाइजहरू होइन। अनि फाइनली मम्मी गएको पनि लगभग 3-4 दिन हुन आँटिसक्यो र पनि मम्मी अहिलेसम्म घरमा आएको हुनुहुन्न। अनि घरमा चाहिँ मम्मी हुनुहुन्न नि त, अनि ममता र म मात्रै छौँ। अनि मम्मी चाहिँ किन आउनु भएको भनेर मैले ममतालाई सोधेको मात्रै थिएँ क्यारे। ममता त रोएर टोइलेटभित्र छिरी होइन। अनि त्यही हो ममता, अहिले हेर्नु ल ममताको रिस कस्तो धेरै छ, हेर्नु ल गाइजहरू, हेर्न सक्नुहुन्छ ममता चाहिँ यहाँनिर चाहिँ। अनि ममता तँलाई के भयो के, ममता के चाहिँ भयो भनेको के तँलाई चाहिँ? अनि मम्मी पनि जानुभयो त, अब त आनन्दले बस्न। अनि के चाहिँ भयो भन्न त लु, के भयो के भयो लु भन्न त।
ए मलाई नगर्नु न, नगर्नु।
अनि के चाहिँ भयो के लु भन्न त। रिसाएको चाहिँ किन के मदेखि, मैले चाहिँ के गरेँ लु त्यति मात्रै भन् त।
खालि यस्तै यस्तै भिडियो हाल्न जाने रहेछ हौ।
अनि के चाहिँ भयो लु तँ चाहिँ पहिला भन्न त।
राम्रो गतिलो त एउटा केही बनाउँदैन।
होइन लु गतिलो नबनाए पनि तँलाई चाहिँ के भयो, तँ चाहिँ किन रोको भनेको एक्कासी?
कहाँ रुयो मुख धोएको?
उहाँ के उहाँ गरेर रुन्छस् त एक्कासी यता यता?
गर्नु न हौ, यात्तेरिका।
उहाँ के उहाँ गरेर चाहिँ किन चाहिँ रोको त लु भन्न त, मलाई मन पर्दैन कि यसरी रोको।
को रुयो हौ?
अनि तँ चाहिँ किन रोको लु भन्न त।
खै कहाँ रुयो? रुको देखाउनु त लु।
अघि भर्खरै मुख पनि धोएर आइसकेको छ गाइजहरू, पुरा उहाँ के उहाँ किन रुनु, किन चाहिँ रुनु त?
हो, म त भाङबारी जान पो मुख धुन।
अनि रोइस कि रोइनस् त भन् त लु।
को रुयो? ल मरिजानु भयो।
ओए कसम, बहिनीको कसम।
मर्नु पर्यो, मर्नु पर्यो। मऱ्यो भने आनन्द हुन्छ।
अनि अरू
ए
मलाई आउँदिनँ भाङबारी साङबारी, एक रुपियाँ पैसा दिन्न, एक रुपियाँ, एक रुपियाँ पैसा दिन्न है ममता, म तँलाई एक रुपियाँ पनि पैसा दिन्न नि। साँच्चै भनेको नि म फेरि एक रुपियाँ पैसा पनि दिन्न नि।
नदिए के मलाई कहिले चिनेको छ र?
अनि फेरि अहिले फेरि भन् त एकपल्ट, कहिले दिएको छ फेरि भन् त एकपल्ट।
कहिले चिनेको छ र?
फेरि भन् त एकपल्ट, लाज लाग्दैन?
कहिले चाहिँ दिएको छ र?
त्यही त लाज लाग्दैन?
लाग्दैन, लुगा लाग्छु नि।
हेर बोल्नलाई लाज नलागेको गाइजहरू। म लग्दिनँ, म लग्दिनँ गाइजहरू, म लग्दै लग्दिनँ। ममताको जहिले जित, उसले जे भन्यो त्यही मान्नुपर्ने। मैले भनेको चाहिँ तैँले अहिलेसम्म एउटा कुरा मानेको थिएँ लु त्यति मात्रै भन्न।
तपाईँले अन्त इन भन्नु भनेपछि गयो त म।
मैले भनेको थिएँ अन्त जाउँ भनेर, मैले भनेको थिएँ अन्त जाउँ भनेर। खालि गाइजहरू उसको मात्रै जित हुनु पर्ने, मेरो चाहिँ कहिल्यै जित हुँदैन यार, के भएको क्या यस्तो? उसले जहाँ जाउँ भने त्यही लगिदिनु पर्ने, माइत जान्छ। अब गाइजहरू हेर्नु है, मम्मी गएको लगभग 3 दिन भइसक्यो होइन, मम्मी उता मामालामा हुन्छ। अब यो पनि माइत गयो भने फेरि घरमा 3 बास हुन्छ क्या, अनि त्यो 3 बास गर्नु हुँदैन के।
म आइहाल्छु।
कहिले आउँछस् त? पैसा चाहिँ तँलाई कसले दिन्छ जाने भाडा? जाने भाडा चाहिँ कसले दिन्छ लु त्यति मात्रै भन्न त।
जाने भाडा,
जाने भाडा कसले दिन्छ लु त्यति मात्रै भन्।
जाने भाडा म जान सक्दिनँ जस्तो लाग्छ।
पैसा त छ नि, लड्छ ओए, कति पैसा लुकाएको छ मैले दिएको।
त पापै लागेर म ए छोड्नु न हौ यात्तेरिका।
ओए कसरी पाप लाग्छ यता हेर्न, तँसँग त्यत्रो त्यत्रो पैसा मैले तँलाई दिएको कहाँ गयो त्यति चाहिँ लु भन्न त।
ए 1 बजी सकाउ रात पर्छ।
Where is money?
कहिले दिनुभयो र?
ओए लाज लाग्दैन कहिले दिएँ भनेर?
लु दिएको रेकर्ड, लु तँ दिएको नि त भिडियो बनाउनु त लु।
दिएको त मैले भिडियो किन बनाउनु कि, मैले पैसा दिएको चाहिँ भिडियो चाहिँ किन बनाउनु? तँलाई भिडियो चाहियो अहिले आएर? अहिले आएर तँलाई भिडियो चाहियो? यता हेर न, यता हेर लु, त्यही त यता हेर न त, किन चाहिँ रोको, किन यस्तो गरेको भनिरहेको छु क्या नि
नगर्नु न हौ मलाई यस्तो साह्रो। को रुयो हौ? म त मरेँ हौ, म त मर्नु नि हौ बरुभन्दा यात्तेरिका।
गाइजहरू होइन। मैले ममतालाई अलिकति पनिसमेन्ट दिएको, मतलब जहिले उसको जित मात्रै हुनु भनेर भन्छ क्या। अनि मैले भनेको त केही मान्दैन यार, केही मान्दैन यार, थेत यस्तो नि हुन्छ बुढाबुढीमा त यस्तो हुँदैन है ममता लु, यस्तो लु कहीँ पनि हुँदैन, कसैको बुढीले पनि यस्तो गर्दैन नि, बुढाले भनेको त मान्छ नि फेरि।
एकदम मलाई एकदम
म सिधा कुरा भनिदिएको छु होइन, घर छोडेर जानु हुँदैन के त्यसरी, त्यही त घर छोडेर जानु हुँदैन मैले भनिरहेको छु त तँलाई।
के म खान गएको हो? यहाँ लाग्छ।
कस्तो नमानेको के ममता, त किन यस्तो अटेरी भएको के भन्न त लु ममता त। मैले भनेको चाहिँ किन चाहिँ नमानेको के ममता, त किन यस्तो हुँदैछस् क्या आजभोलि?
किन जान आँटेको? के का किन जान?
आजभोलि त एकदम अटेरी भइरहेछस् क्या ममता, तँलाई धेरै माया गरेर यसरी नपुलपुलिन के।
तपाईँ जस्तो उसको बोली ठुलो छ भन्दैमा कुरा मलाई बोला
मैले कसैको बोली पनि ठुलो भनेको होइन क्या ममता, यसरी माइत नहुँदैन त पुलपुलेर। कति कुदेको के आम्मामामामामा गाइजहरू, त्यहाँनिर मान्छेले पनि के के भन्छन् होला हौ, कति आउँदै रहेछ यो भनेर भन्छन् होला हौ।
भनोस्, त्यसको मुखमा म प्लाट्टै हानिदिन्छु।
अनिहरू मान्छेले के के भन्छन् क्या ममता,
भन्नुहोस् त लु। भन्नेमा त मान्छे आउँछ त यहाँ।
त्यही त मान्छेले के के भन्छन् लु त्यति चाहिँ पहिला भन्न त।
कति हिँडेको के भनेको, साँच्चै भनेको के ममता, म पुऱ्याइदिने है तँलाई। हँ साँच्चै भनेको नि ममता, म चाहिँ जाँदिनँ, तँ एक्लै जान्छस् भने जा। गाइजहरू लाउन थाल्यो लिपस्टिक, ए हेर्नु त। तपाईँहरू भन्नुहुन्छ नि बुढी बिहे गरे पछाडि राम्रो हुन्छ राम्रो हुन्छ भनेर, यस्तै हुन्छ क्या। मतलब उनीहरूले भनेको सबै कुराहरू पुऱ्याइदिएन भने रोएर भए पनि जित्छन् क्या यिनीहरू। आमामामा यिनीहरू चाहिँ म भन्दिनँ ममता, मेरो बुढी चाहिँ त्यस्तै गर्छ कि रोएर भए पनि जित्छ, जसरी हेर्नु उसलाई चाहिँ हुनै पऱ्यो कि उसले भनेको कुराहरू चाहिँ। आमामामामा जे भन्यो त्यही पुऱ्याइदिइरहेछ र पनि अझै अझै भएको छैन क्या। झन् आफ्नै घरमा बस्नु कति जानु भनिरहेको छु म होइन, मतलब घरमा अब मम्मी उता मामालाई गएको हुनुहुन्छ नि त, अनि तिन बास नहोस् भनेर चाहिँ मैले झन् भनेको, पटक्कै मान्नु नै छैन क्या। उसको खुसी गरो बसो, आफ्नै खुसी गर्छ भनेको पनि गरोस्, अब त म त केही पनि भन्दिनँ। के को धागो भनेको के
यहाँ बाँध्ने
मलाई लगाइदियो रे।
भाइलाई।
भाइलाई त्यही त लुगा लगा न त नि, जाने नै भयो भने।
अनि 3 दिन त
अब गाइजहरू होइन, मैले चाहिँ सकिनँ, अब मैले नसक्ने नै भएँ होइन। ल लुगा लगा, तेरै जित तेरै खुसी, लुगा लगा ल।
म के अब तालमा कुदेको जस्तो लाग्छ?
अब तालमै त कुदै खोज्न छ त नि।
तपाईँको निकिता दिदी हुन्थ्यो भने तपाईँहरू पुरा यहाँनिर लड्डु मुखमा खुवाएर यहाँ डोरी बाँधेर गर्नु हुँदैन।
अँ अँ
अझ के हो त पहिला भन्नु न त।
त्यही त मैले त के हो भनेर भने कि, र पनि अब घरमा तिन बास नहोस् भनेर हो कि मैले चाहिँ भनेको।
उहाँ गएर बस्नेलाई मात्र 3 बास भन्छ, कसरी 3 बास हुन्छ?
त्यसो भए त बस आज उतै बस, बस बस्दिनस् भने नबस, म जान्न है ममता, अटोमा जाने।
किन बस्छु म? बस्दिनँ म। तपाईँको बाइकको चाबी पनि लिएर हिँड्नेछु फेरि।
गाइजहरू हेर्नु त, उसको खुसी गर्न नपाएर आमामामा रोको। ओए ममता उठ न हौ। अब मैले झन् त्यत्रो लु जा न त जा भनेर भनिरहेको छु र पनि मान्दिनँ। लु मैले भनेको माने होइन, लु तैँले मैले भनेको माने त जा, अनि के गर्नु छ गर होइन, माइतमा गर, अनि म मम्मी भएको ठाउँमा जान्छु भनेको क्या मामल।
मामालाई त तपाईँ चाहिँ किन जानु?
मामल जाने अनि त बस, म भरे बेलुका लिन आउँछु भनेर भनिरहेको छु त हौ।
म पनि जान्छु नि त मामालाई, जान्छु नि म, त्यहाँ पनि जान्छु त्यहाँ पनि जान्छु।
तँ चाहिँ किन जानु पर्यो? तँ माइत जाने भनेको होइन? अह त्यस्तो हुँदैन, एक ठाउँ मात्रै जानु पर्यो, कि बुधबारे कि भाङबारी, त्यस्तो हुँदैन।
भागबारी गएर बुढाहरू
त्यस्तो म बिल्कुल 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 हुन दिँदिनँ।
जान्छु।
छैन के ममता के तँ किन यस्तो अटेरी भएको हो के? म साँच्चै मैले यो कुरा बुझेकै छुइनँ के तेरो।
म जाँदिनँ थिएँ कि भाइ रुँदैछ र।
लु नि त लु लुगा लगा न त नि, मैले लु जा भनेर भनिरहेको छु त हौ।
अनि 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 उहाँनिर संसारमा छोडिदिन्छु होला नि त, मात्र
अनि संसारीमा त तँलाई म संसारीमा छोडिदिन्छु, त्यहाँदेखि त अटो चढेर जा न त अनि।
इस जान्न जाँदिनँ नि त।
मैले केही गर्न सकिनँ ल अब गाइजहरू, मैले केही गर्न सकिनँ। भाडा पनि दिन्छु नि त, पैसा पनि दिन्छु,
भाडा मलाई चाहिँदैन, भाडा म तपाईँलाई नै दिन्छु बाइकमा। मैले
अनि यक्कै धपडिदिन्छु है।
बाइकमा भाडा दिन्छु
अटोमा जानु र बाइकमा जानु एउटै त हो नि हौ।
होइन।
यस्तो गाइजहरू यार कुरै नमानेको के, आम्मामामामामा यस्तो जबरजस्ती त नहो है ममता, मलाई यस्तो फेरि होइन। तपाईँहरूलाई पनि आफै गाइजहरू होइन, म नराम्रो रहेछु भने तपाईँहरू आफै भन्नु है। आज राखी बन्धन हो, मैले नजा पनि भनेर भनेको छुइनँ होइन। त जा राम्रैसँगले जा, म घरमा चाहिँ जाँदिनँ, म त्यहाँ बाहिरबाट छोडिदिन्छु।
ए
त्यस्तो राखी बन्धनको दिन पनि बुढालाई नलैजा न माइत, छ्या कस्तो लाजमर्दो बनाएको हौ तैँले त।
के हुन्छ हौ जाँदा चाहिँ?
लाजमर्दो नबना न ममता।
जाँदा चाहिँ के हुन्छ
म जाँदिनँ ममता, तँ जान, मैले झन् भन्न छु त म त्यहाँ घर छेउसम्म छोडिदिन्छु भनेर। घरमै चाहिँ किन जानु पऱ्यो कि राखी बन्धनको दिन? मान्छेले के भन्छन् हौ?
भन्ने मान्छेको यहाँ त मुखमा
भन्ने मान्छेको कुरा होइन कि ममता, मान्छेले के भन्छन् त्यो चाहिँ पहिला भन्न।
जेसुकै भन्नुहोस् मान्छेको कर्णो पछाडिको कुरा काट्दा यहाँ अगाडि कुरा काटोस् न, अनि मैले जान्छु।
अगाडि कुरा त काट्दैनन् र भने कस्तो इज्जतै नभएको रहेछ, कति आएको यो भनेर भन्छन् क्या मान्छेहरूले।
भन्नुहोस् न त घर त
त्यही भएर नि म जान नखोजेको क्या। मतलब आज लु दसैँ यताउति अरू चाडपर्व थियो अरे, चाडपर्वहरू थियो भने म जान्थेँ होला, तर आजको दिनमा चाहिँ म जान सक्दिनँ, किनकि आजको दिनमा तँ जानुपर्ने हो। जा भरे म लिन आउँछु तँलाई।
जा
ओके ल लु गइहाल्छ होला झन्डा बोकेर। गाइजहरू मैले केही भनिनँ है, अब मैले झन् पुर्याइदिन्छु पनि भनेर भनेको छु, तर म घरमा जाँदिनँ भनेको, उसलाई घरैमै जानु पर्यो अरे। म घरमा जान्न, जान्न है, म जान्न, घरमा चाहिँ म जाँदिनँ नि। अटोमा चढेर जाने, घर आँगनमै रोकिदिन्छ अटो, त्यसैमा चढ्ने जाने अटोमा।
ए आफ्नो घरमा साधन भए म
मैले के भने ममता, तैँले बुझिस् होला नि? हँ
बुझ्दिनँ,
मैले भनेको तैँले बुझिस् कि बुझिनस् ममता?
बुझ्दिनँ, म बुझ्ने खालको मान्छे होइन।
किन चाहिँ नबुझ्ने भयो कि क्या त यसरी?
म यस्तै भयो कि अब
यसो यस्तो हुनु त राम्रो होइन नि ममता, फेरि थाहा छ कि छैन?
म बाउलाई हुन्छु। अब म
लु बाउलाइदियो नि त, लु एक लट नाचिदियो नि त ल।
2 वर्षको हौ।
अनि मैले के भनेको छु, लुगा लगा न त। अनि
अनि तपाईँ बाटोमा छोडेर आउनुहुन्छ।
बाटोमा? ओइ मैले बाटोमा छोड्छु भनेको छु। नाटक चाहिँ बेसी होइन है ममता, फेरि नाटक चाहिँ बेसी होइन नि फेरि। झन् मैले 3 बास भइगयो नि त लु आज बस्ने गरी नै जान्छु भनेर भनेको थियो, बस्दिनँ भने पछाडि
यी बस्दिनँ म, बस्छु भनेर जान्छु भने घरमा कोही पनि छैन, म किन बस्दैन?
त्यही भएर 3 बास नहोस् भनेर मैले भनेको। ठिक छ त, अब जाने मन छ भने जानु, तर म बाहिर सन्चरे पुऱ्याइन्छ त्यहाँदेखि अटोमा जानु नि त।
अन्त मासु खानेलाई त जान्छ, मासु खिच्नलाई चाहिँ।
कहिले गयो मासु एकै थप्पड दिन्छु अहिले फेरि, बेसी बेसी बोल्ने होइन नि त्यहाँ फेरि।
मेरो मात्रै बेइज्जत गर्नुहुन्छ, मासु खाने बेलामा चाहिँ लाम यस्तो तान्दै जानुहुन्छ त।
अँ यस्तो तान्दै, अँ यस्तो कस्तो खालको मासु यस्तो तान्दै चाहिँ।
मेरो मात्रै बेइज्जत गर्नुहुन्छ।
मैले के बेइज्जत गरेँ हो? मैले के बेइज्जत गरेको हो? मैले राम्रै त भनेको नि, पतिदेवलाई कति लाग्ने। अरे एउटा चाडपर्वमा जाने हो त ज्वाइँ चेला भनेको त।
अनि के म चाहिँ के म गएको छु त अनि?
अनि राखी बन्धनमा के म राखी लाउन जानु त्यहाँ? त आफै भन्न त लु।
मलाई पुगाइदिएर आउनु भन्छु त अनि हौ।
मैले चाहिँ के भने त अनि तँलाई चाहिँ घरमै जानु भन्छस् त अनि।
अनि घरमा त नपुगाएर त कहाँ वनमा छोडिदिनुहुन्छ मलाई?
मैले शनिचरेमा छोडिदिन्छु, 50 रुपियाँ तिरेर अटोमा जा भनेर भनिरहेको छु।
छोड जान्न म। 50 रुपियाँको त नि, 50 रुपियाँको त मेरो बुढीले कति दिनसम्म खान्छ बरु भन।
कति दिन्छ खान्छ, कति चाहिँ दिन्छ त, परा खान हुन्छ भनेर भन्न बरु त पैसा।
हो त अनि।
गाइजहरू मैले त्यो अटो भाडा दिएँ भने ममताले हिँडेर जान्छ, अनि त्यो 50 रुपियाँको यसले पराग र मिठा मधु अनि सुपारी खान्छ यसले। कम्ती कि चण्डाल चाहिँ हो, हेर्दा मात्रै सोझो। हेर्नु त गाइज, आम्बो नाक हेर्नु न यहाँ। आयो गाइजहरू हेर्नु न नाटक, यसको नाटक सब नाटक हो, सब नाटक हो, सब नाटक बनाएको गाइजहरू हेर्नु। चर्ती कालामा सबै देखाउँछु तेरो।
तपाईँलाई पनि सबै म बेइज्जत गरिदिउँ तपाईँको पनि म।
के चाहिँ बेइज्जत गर्छस् मेरो लु भन्न त। हँ
हिजो तपाईँ भन्दिनँ कि म।
के हिजो मैले के गरेँ? हँ
हिजो तपाईँले त्यस्तो हेर्नु त कति खानुभयो त अनि?
मैले त कुरकुरे खाएको नि।
यी तिन तिनवटा 250को 250 तिनचोटि।
ल गाइजहरू हेर्नुहोस् त, ममताको चर्तीकाला हेर्नुहोस् त गाइजहरू। लु न जाउँ न भन्दैछु त म झन् माइत। छिटो न अब माइत जाउँ न ममता। ओ ममता उठ न अटेरी। अरू है अहिले चाहिँ हाम्रो मम्मी पनि फाइनली आइसक्नु भयो माइतबाट। अनि मम्मी तपाईँलाई माइतको कस्तो लाग्यो त अनि? हँ ए माइतमा कस्तो पनि लागेन?
कस्तो पनि लागेन।
अनि फाइनली हाम्रो 2 वर्षको बच्चा पनि आइपुगी। अनि ममता यहाँ चाहिँ, ममतालाई चाहिँ मैले जा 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 भनेको थिएँ, अनि ममता फाइनली माइत गएर पनि आइपुगी। अनि माइतको कस्तो भयो त अनि?
कस्तो रमाइलो भयो।
रमाइलो भयो? ए अनि मम्मी तपाईँ खास चाहिँ किन जानुभएको माइत भन्नु त? ममताले पिर गरी क्या हो तपाईँलाई कि के भनेको?
त्यो थाहा भएन है।
अनि के चाहिँ थाहा भयो अनि त्यो माइत चाहिँ किन जानुभएको लु भन्नु त? ए माइत जानुभयो फाइनली, मम्मी पनि माइत गएर आइसक्नु भयो, अनि ममता पनि माइत गएर आइसकी। अनि तँलाई चाहिँ के भयो त माइतमा, के के खाएर आइस् त सुना त? हँ के के खाइस् त?
सबै त खायो। जम्मै त्यो पनि खाएँ बाबालाई।
ए तँ पनि खाइस्? अनि फाइनल्ली हाम्रो 2 वर्षको बच्चो हो, 2 वर्षको बच्चो यता हेर। ए रिसाएको तिमी? हँ ओइ रिसाएको?
छैन।
मोबाइल देऊ न।
लु त।
रिसाएको? ए साह्रै रिसाउने भएछ त्यो त। राम राम राम। हँ
नखाने न।
साह्रै रिसाएको तपाईँहरू पनि भन्नु न त नि तपाईँलाई के भएको?
उता लैजा। छेउछाउमा नले न हौ भाइ।
अनि त्यही त तपाईँलाई के भएको भन्नु न त अनि।
केही पनि भएको छैन।
नानी तिमीलाई के भएको? ल ल
कस्तो खालको मान्छे हौ, नगर न हौ भाइ।
ए गम गम खायो फाइनली खिर खाँदैछ नानीले चाहिँ।
ल बहिनी खा।
नानीलाई चाहिँ खिर कस्तो लाग्यो नानी?
मिठो लाग्यो।
नानी खिर कस्तो लाग्यो?
कस्तो मिठो।
ए गाइजहरू यो ममता भन्ने जन्तु एक नम्बरको सेल्फिस छ। यो ममता भन्ने जन्तु एक नम्बरको सेल्फिस छ है गाइजहरू। यसलाई घुम्न पाउँदाखेरि मात्रै यो एकदम खुसी भएर बस्छ, नभए चाहिँ एकदम यसले किक हान्छ, किक, सुपरम्यान किक। हँ मम्मी यो त कसरी लात्ताले पो हान्छ तपाईँलाई थाहा छ? ओ मम्मी भिडियो हेर्नु भयो कि भएन?
के भयो?
यो ममताले कस्तो लात्ताले पो हाने त, एक नम्बरकै सेल्फिस हो क्या त। नाक हेर न गाइजहरू, नाक हेर्नु त। आमामामामामामा अझै फेरि यस्ती चाहिँ।
त्यहाँ खाने लु राखिदे।
अब म गाइजहरू ममतालाई म केही पनि भन्न सक्दिनँ होइन, त्यही हो।
के नखाने?
अब म मम्मीलाई चाहिँ के भन्छु भने मम्मी तपाईँ यति यति मात्रै भन्दिनँ त, तपाईँ माइत चाहिँ किन जानुभएको?
त्यति हो।
खाना।
हँ के चाहिँ खान जानुभएको तपाईँ त्यत्रो माइतमा लु भन्नु त?
खाना भएको त्यति
कि ममताले तपाईँलाई जे पाइ त्यही भनी भन्नु त? भनी भने भन्नु है।
भने छैन।
के भनी ममताले लु भन्नु त तपाईँलाई?
केही पनि भएन, उता लैजा।
ए
पानी ल्याऊ त ममता।
ए ओइ के गरेको हाँ?
मार्छ है बहिनी। गिलासमा थियो
ल नगर न बहिनी, नगर न हौ।
दियालाई त्यसलाई खुवाइदिनु न।
गाइजहरू यो त लास्टै रोइ त, यो त आमामामा के विधि रोक्यो यो?
हेर हेर आमा घ्यार घ्यार दिनु
मम्मी के हो यसलाई, बिरामी भयो क्या हो?
को नि त बहिनी बिमारी पारेर ल्याइस् मलाई।
कहाँ मैले बिरामी बनाएर लिएर आएँ? तपाईँसँग गएको होइन नानी?
कहाँ मसँग गई?
अनि मामलामा राखेको होइन नानीलाई तपाईँले? नानीसँगै तपाईँ पनि गएको होइन त?
अहिले पुरै घ्यार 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 बनाएको छ।
अनि मैले घ्यार घ्यार बनाएको हो त? अनि
को नि त कसले घ्यार घ्यार बनायो? आफ्ना छोराछोरीलाई आफूले पो वास्ता गर्नुपर्छ त।
किन वास्ता गर्दिनँ र ममताले?
सबै अर्काले गर्नुपर्ने
ममताले वास्तै गर्दिनँ र?
गरेर होला घ्यार घ्यार बनाएको छ।
के के भयो त अनि?
चिसो पानी खुवाएर, चिसो पानी खुवाएर केही यादै नगरेर बहिनीलाई कसो घ्यार घ्यार पो भइरहेछ नानी।
हो र?
बहिनी
10 रुपियाँ थियो।
ल गाइजहरू यहाँ मम्मीले चाहिँ एकदम खुत्रुके लिएर आउँदै हुनुहुन्छ। कसको लागि हो यो खुत्रुके चाहिँ?
हो, 110 रुपियाँ थियो कि एउटा हातमा 10 रुपियाँ थियो, एउटा हातमा 50 रुपियाँ थियो, 50 रुपियाँ उडाइछ। सुतेको थियो क्या ल त उसले नै हावा बाइकमा हो त।
कसले उडाइदिएछ?
ओ बाइकमा उडाइदिए पैसा।
त्यहाँ पनि ल्यायो बहिनीको।
अनि मैले तपाईँलाई हालेको होइन,
ए यो ममताले ढाँटी, यो ममताले ढाँट्छ, यो ममता एक नम्बरको ढाँटु। यो
ममताले बहिनीको पैसा कहिले
ममताले एकदम पर खान्छ क्या बहिनीको पैसाले।
500-500 रुपियाँ बनाइदिइरहेको छु मैले बहिनीका।
कसले कहाँ खुत्रुकेमा हालेर फुटाउँ न।
फुटाउनुहुन्छ तपाईँलाई।
अहिले यी मैले हेर बहिनीका पैसा यी
ओ बहिनी मलाई देन पैसा, पैसा मलाई देन, मलाई नदिने पैसा।
होइन बहिनी।
कति बोलेको
गाइजहरू हेर्नु त मेरो छोरीको सेभिङको खुत्रुके नि। के हालेको पैसा कहाँ हालेको?
ला बहिनी ला
यहाँ लु लु पैसा हाल।
हाल न हौ,
ए मलाई देऊ न, देऊ न हौ।
यो पनि हाल्नु
ए बहिनीले 5-5 रुपियाँ 10-10 रुपियाँ गर्दै
त्यसो गर्नु हुँदैन।
के भनेको?
के अरे के अरे
गाइजहरू नानीको खुत्रुकेमा हेर्न सक्नुहुन्छ, पैसै पैसा।
के भने? ए बा त्यसमा
हेर्नु त है, पैसै पैसा छ नानीको खुत्रुकेमा। अब यो 2 वर्ष पछाडि नानीको खुत्रुके फुटाउनु पर्छ, कति पैसा निस्किँदो रहेछ है त।
हाल हाल।
ल नानीको सेभिङको पैसा कति निस्किँदो रहेछ ल। ल किन ल बहिनीको सेभिङ हुँदैछ यहाँनिर पैसो। अब हामी यो 2 वर्षमा फुटाउँछौँ ल नानी, दिनको 50-50 रुपियाँ जम्मा गर्नु ल। ल किन
दिनको 50-50 गरेर हुन्छ, महिनाको 1500 पो हुन्छ। के पो हुन्छ त?
ए ल
तैँले दिन्छस् दिनको 50-50 रुपियाँ बहिनीलाई।
ल
5 रुपियाँ।
के भन्नु म खै केही भन्दिनँ होइन। ममताको साँच्चै भन्नुपर्दाखेरि ममताको बानी अब त्यस्तै टाइपको छ क्या। उसलाई अब मतलब घुम्न मन लाग्यो भने खुसी हुने, अनि काम गर्न मन लाग्यो भने अलिकति रिसाउने, त्यस्तो टाइपको छ क्या। मतलब अब कहीँ लु घुम्न जाउँ है भन्दाखेरि चाहिँ एकदम अनुहार उज्यालो हुन्छ उसको। ल है आज यो गरौँ है ममता, घरको सानोतिनो काम छ त्यो गरौँ भन्दाखेरि ममताको अनुहार धेरै नै कालो हुन्छ होइन। अनि त्यही नै हो, मैले चाहिँ ममतालाई जस्ट जिस्काइ मात्रै दिएको, मैले उसलाई त्यस्तो नराम्रो केही पनि गरेको छुइनँ, केही भनेको पनि छुइनँ गाइज होइन। अनि त्यही हो, तपाईँहरूले अब मलाई के सोच्नुहुन्छ कसो सोच्नुहुन्छ भन्ने कुरा मलाई अब प्रष्टै थाहा छ, मलाई नै तपाईँहरूले गाली गर्नुहुन्छ भन्ने कुरा चाहिँ होइन। तर त्यही हो गाइजहरू होइन, म जे छ म त्यही नै देखाउँछु होइन, म त्यो बढाइ चढाइ गरेर म त्यस्तो केही पनि देखाउँदिनँ। अनि त्यही हो गाइज, अब नेक्स्ट भ्लगको लागि वेट गरिदिनु होला। अनि एकदम गर्मी छ क्या, बाहिर निस्किन नसक्नुको गर्मी छ, अनि त्यही भएर म बाहिर खासै निस्केको पनि छुइनँ। अनि त्यही हो, अब नेक्स्ट भ्लगको लागि वेट गरिदिनु होला, नयाँ हुनेले सब्सक्राइब गरिदिनु होला। अनि अब त्यही भन्न चाहन्छु। धन्यवाद, बाई बाई गाइज।